बजारबाट सामान किन्दा तपाईहरूले बिल लिने गर्नुभएको छ? हामीले बिललाई बेवास्ता गर्ने गरेका छौँ। बिल पनि लिइरहनुपर्छ र भन्ने मनसाय धेरैजनाको हुन सक्छ। तर अब सामान किन्दा बिल नछुटाउनुहोस्, किनकि अब सामान खरिद गर्दा लिएको त्यही बिलले तपाईलाई 10 लाख रुपियाँसम्मको उपहार दिलाउन सक्छ। फेरि यो कुनै निजी कम्पनीको अफर होइन, यो त सरकारले नै उपभोक्तालाई दिन लागेको बम्पर उपहार हो। सरकारले उपभोक्तालाई बिल लिन प्रोत्साहित गर्ने अपनाएको एउटा उपाय हो। कर प्रणालीलाई व्यवस्थित बनाउने र वास्तविक कारोबारलाई अभिलेखीकरण गर्ने उद्देश्यसहित करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 जारी गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले जेठ 15 गते नै बजेट सार्वजनिक गर्दा यो योजना घोषणा गरेका थिए। सरकारले अहिले कार्यविधि बनाएर कार्यान्वयनमा ल्याएको मात्र हो। यस कार्यक्रम अन्तर्गत सामान वा सेवा खरिद गर्ने उपभोक्तालाई नियमित तथा बम्पर उपहार प्रदान गरिनेछ। कार्यक्रममा को को सहभागी हुन पाउँछन् त? अब यसबारे बुझौँ। कार्यक्रममा सहभागी हुन उपभोक्ताले नेपालभित्र व्यक्तिगत प्रयोजनका लागि एक पटकमा 100 रुपैयाँभन्दा बढी मूल्यको वस्तु खरिद गरेको हुनुपर्छ। खरिद गर्दा विक्रेताबाट स्थायी लेखा नम्बर अर्थात् प्यान सहितको आधिकारिक बिल लिनुपर्नेछ। यो नगदमा कारोबार गर्नेहरूका लागि हो। विद्युतीय भुक्तानीबाट त झन सहज छ, किनभने विद्युतीय भुक्तानी सेवा प्रदायक मार्फत गरिएको खरिद कारोबार प्रणालीमा स्वतः समावेश हुनेछ। अन्य माध्यमबाट बिल लिएका उपभोक्ताले कार्यक्रममा सहभागी हुन बिल नम्बर, विक्रेताको प्यान नम्बर, बिल जारी भएको मिति, कुल रकम, भुक्तानीको प्रकार, आफ्नो नाम र मोबाइल नम्बर प्रणालीमा प्रविष्ट गर्नुपर्नेछ, अर्थात् भर्नुपर्नेछ। प्रणालीले विवरण प्रमाणीकरण गरेपछि योग्य बिल वा विद्युतीय भुक्तानीबाट गरिएको प्रत्येक खरिदका लागि एउटा उपहार टिकट उपलब्ध गराइनेछ। अब सबैभन्दा बढी चासोको विषय त कति रकमको उपहार पाइन्छ भन्नेमा छ। अब त्यसबारे बुझौँ। कार्यक्रममा नियमित रूपमा छनौट हुने प्रत्येक विजेताले 1,33,334 रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै प्रत्येक 15 दिनमा छनौट हुने बम्पर विजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। तर विजेताले प्राप्त गर्ने रकममा आयकर ऐनअनुसार आकस्मिक लाभ बापत 25% कर कट्टा हुनेछ। अर्थात् घोषणा गरिएको रकमबाट 25% कर कटाएर बाँकी रकम विजेताको ब्याङ्क खातामा जम्मा गरिनेछ। विजेता कसरी छनौट हुन्छन् त? यसका पनि केही प्रक्रियाहरू छन्। आन्तरिक राजस्व विभागले प्रत्येक महिनाको 1 गते र 16 गते विजेता छनौट गर्नेछ। 1 गते हुने छनौटमा अघिल्लो महिनाको 16 गतेदेखि महिनाको अन्तिम दिनसम्म भएका योग्य कारोबार समावेश हुनेछन्। 16 गते हुने छनौटमा सोही महिनाको 1 गतेदेखि 15 गतेसम्म भएका कारोबार समावेश गरिनेछन्। विजेता स्वचालित प्रणाली मार्फत छनौट हुनेछन्। हरेक दिनका लागि एकजना नियमित विजेता र पाक्षिक रूपमा अर्थात् 15 दिनमा एकजना बम्पर विजेता छनौट गर्ने व्यवस्था गरिएको छ। विजेतालाई मोबाइल नम्बर र इमेल मार्फत जानकारी दिइनेछ। विजेताको नाम विभागको वेबसाइट तथा सामाजिक सञ्जालबाट समेत सार्वजनिक गरिनेछ। एउटै बिल वा विद्युतीय भुक्तानीबाट गरिएको खरिदलाई एक पटकभन्दा बढी कार्यक्रममा सहभागी गराउन नपाइने कार्यविधिमा व्यवस्था गरिएको छ। सबै प्रकारका बिललाई सहभागी गराउन पाइँदैन। कस्ता कस्ता बिल सहभागी गराउन पाइन्छ त? जस्तो कि व्यावसायिक प्रयोजनका लागि गरिएको खरिदको बिल, सरकारी निकाय वा सार्वजनिक संस्थाको नाममा जारी भएको बिल तथा प्यान नम्बर नलिएका विक्रेताबाट जारी भएका बिल कार्यक्रममा सहभागी हुन पाउने छैनन्। त्यस्तै टेलिफोन, इन्टरनेट, विद्युत, सवारी तथा ढुवानी साधन र हवाई टिकट खरिदको बिल पनि कार्यक्रममा समावेश हुने छैन। प्रणालीमा एकपटक प्रविष्ट गरिएको बिल सोही कार्यक्रमका लागि मात्र योग्य हुने कार्यविधिमा उल्लेख छ। अब तपाईले उपहार प्राप्त गर्न के गर्नुपर्छ त? यसबारे विस्तारमा बुझौँ। विजेता घोषणा भएको 15 दिनभित्र सम्बन्धित व्यक्तिले नजिकको आन्तरिक राजस्व कार्यालयमा निवेदन दिनुपर्नेछ। निवेदनसँग सक्कल बिल, नागरिकता वा राष्ट्रिय परिचय पत्रको प्रतिलिपि, ब्याङ्क खाताको विवरण र स्थायी लेखा नम्बर पेश गर्नुपर्नेछ। तर नक्कली कागजात पेश गर्नुभयो भने फेरि कारबाहीमा पनि पर्नुहुनेछ। पेश गरिएका कागजात जाँच गर्दा झुटा, नक्कली वा कृत्य प्रमाणित गरिएको हुनुहुँदैन। नभए सम्बन्धित व्यक्तिमाथि कानुन अनुसार कारबाही गरिने बेहोरा पनि कार्यविधिमा छ।
आवश्यक कागजात पेश नगर्ने विजेताको उपहार रकम भने प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिने व्यवस्था छ। सरकारले यस्तो किन गर्दैछ त? यसमा सरकारको मुख्य उद्देश्य के हो भने उपभोक्तालाई अनिवार्य रूपमा बिल लिन प्रेरित गर्नु, वास्तविक कारोबारलाई कर प्रणालीमा ल्याउनु र कर अनुपालन बढाउनु हो। त्यसैले अब बजारमा सामान वा सेवा खरिद गर्दा बिल लिन नबिर्सिनुहोला, किनकि तपाईले लिएको एउटा आधिकारिक बिलले कर प्रणालीलाई पारदर्शी मात्र बनाउँदैन, तपाईंलाई 10 लाख रुपैयाँसम्मको विजेता पनि बनाउन सक्छ।